So hello and welcome back to the channel होइन। म हुँ तपाईँहरूको प्रकाश र आज म तपाईँहरूलाई लिएर जाँदैछु जापानको एकदम भाइरल मङ्की भएको ठाउँमा, जसको नाम रहेको छ पञ्च। यहाँ जापानमा चाहिँ त्यसलाई पान्ची कुन भनेर पनि भन्छन् होइन। अनि त्यो बाँदरलाई चाहिँ उसको भनौँ न प्यारेन्ट्सले, उसको ग्रुपले चाहिँ कसैले पनि एक्सेप्ट नगरेर उसलाई एक्लै बनाएको हुन्छ। अनि त्यो एक्लै भएको मङ्की, त्यो पञ्च बाँदरलाई चाहिँ यहाँको रहेको जू किपरले एउटा डल गुडिया लिएर दिन्छ होइन। अनि उहीसँग खेल्ने, रमाउने, अरू साथीहरू पनि कोही नभएको उसको होइन, जस एक्लिएको। अनि त्यहाँ चाहिँ म आज त्यो के कस्तो रहेछ त भनेर हेर्न जाँदैछु होइन। अनि तपाईँहरूलाई पनि यो भिडियो मार्फत त्यो त्यहाँको जानकारी गराउने नै छु। सो भिडियोलाई हेरेर साथ दिनु होला। साथमा हुनुहुन्छ साथी, साथी भ्लग बनाउन बिजी हुनुहुन्छ। यहाँ चाहिँ एकदम दामी मेला पनि लागिरहेको छ होइन। साकुराको फुलहरू पनि फुलिरहेको छ। सो गाइस वहीँ भेटौँला है त। लगभग 1.5 घन्टाको ट्रेन र बसको यात्रापछि हामी चाहिँ आइपुगेको छौँ यहाँ यो कोमागाई जिन्जा भन्ने बस स्टेसनमा। यहाँबाट चाहिँ लगभग 10देखि 15 मिनट पैदल हिँडेर जाँदाखेरि चाहिँ त्यहाँ जूमा पुगिने रहेछ। सो हिँड्दै जाऊँ, हेर्दै जाऊँ। फाइनल्ली हामी चाहिँ यहाँ आइपुग्यौँ होइन। त्यो हो जू, welcome लेखिरहेको छ होइन। मान्छे धेरै भिड हुने रहेछ क्या हो। हामी चाहिँ ढिलो आएर होला होइन, त्यस्तो धेरै लाइन पनि नरहेछ है। बिहानै आएको भए त लास्टै लाइन हुन्थ्यो होला होइन। पछाडि कोही छैन, लास्ट हामी नै हौँ। अनि पेमेन्ट भन्नुपर्दा चाहिँ गेङ्किन पनि हुने रहेछ, क्यासलेस पनि हुने रहेछ है, क्रेडिटहरू पनि चल्ने रहेछ है गाइस। यहाँ ढुक्क भएर आउन सक्नुहुन्छ। सो गाइज हामीले चाहिँ टिकट पनि लिइसकेको छौँ होइन। टिकट चाहिँ एकजनाको 400 रुपियाँ हुँदा ट्याक्स पर्दछ। अनि यसमा ट्याक्स इन्क्लुड हुन्छ लगभग 440। अनि दुईजनाको टिकट लिएर हामी चाहिँ आइसकेको छौँ। ल पान्चीकुन भएको ठाउँ पनि हामीले लगभग लगभग भेटेको जस्तो लाग्यो होइन, किनभने भिडियोहरूमा पनि त्यो ठाउँ चाहिँ देखिरहेको ठाउँ हो नि त। त्यता चाहिँ अरू अरू पनि धेरै रहेछ रहनु चाहिँ जनावरहरू, तर मेन चाहिँ त्यो अहिलेको भाइरल मङ्की चाहिँ त्यहाँ रहेछ कि, किनभने त्यहाँ मान्छेको पनि भिड लास्टै छ। अनि यो बारहरू पनि देखिएको हो नि त हामीले इन्टरनेटमा। सो हेरौँ अब देखिन्छ कि देखिँदैन, छ कि छैन है त।
खोइ पान्चीको नै छैन।
ल आयो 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 है त, त्यहाँ रहेछ ऊ। मान्छे लास्टै धेरै, पान्चीकुन अघि एकताल झल्यास निस्केको थियो होइन। अनि छ्यास खिचेँ हौ, हल्का जुम गरेर खिच्नु पर्यो खिच्न चाहिँ, तर हेर्नु त मान्छे लास्टै धेरै भएर त्यो अगाडिबाट मजाले खिच्न पाएको छैन। अब यहाँ हेर्दैछु होइन, कहाँ देखिन्छ खिचिहाल्छु म है त।
He's hard at work right now.
Yeah. Thank you, Papa. Take some of mine.
何が？ちょっとやり方わかんない。あれじゃないのか。ちっちゃいか。あれちょっと違くない？あれこれそう？どう？違う？さっきなんか、
Digging.
さっきでかかった気がする。
Get the video. Get the video.
So guys होइन, पाञ्चेकुन चाहिँ हामीले हेरेर सक्यौँ होइन, हेरेर त के सक्नु।
लास्टै गनायो।
अनि सानो रहेछ, कस्तो क्युट रहेछ होइन।
कस्तो
अनि अरू साथीहरूले त्यसलाई घुमाउँदो नरहेछन् कि, अनि एक्लै बिचरा घुमेर बस्दो रहेछ। त्यही त्यो यताउति घुमेर बस्दो रहेछ। अब त्यो ऊ चाहिँ के भन्छ, उसको त्यो गुडिया चाहिँ बोकेर कुदेन, सुरुमा लिएर आउँदा चाहिँ कुदेर ल्याएको थियो, त्यो चाहिँ मैले त्यस्तो राम्रोसँगले खिच्न पाइनँ नि त। सो अब आउँछ होला। यतापट्टि चाहिँ मान्छे पुरै कम भइसकेको छन् होइन यहाँ चाहिँ, किनभने अहिले चाहिँ त्यो साइडमा छ के। है यस्तो छ साथीहरू, आउनु होला। जस मलाई चाहिँ राम्रो लाग्यो क्या त्यो बिचरा कति सानो है, एक्लै खेल्दो रहेछ। त्यो गुडिया चाहिँ धन्न दिएको रहेछन् होइन। कस्तो लाग्यो साथी?
एकदम राम्रो लाग्यो, कस्तो माया लाग्यो। फर्स्टचोटि यसरी मङ्की हेर्न भनेर आएको नि त, अनि त्यही भएर राम्रो लाग्यो, रमाइलो भयो। तपाईँहरूलाई पनि पाञ्चेकुन हेर्न मन छ भने इचिकाया जुमा आउनुहोला साथीहरू।
यस्तो यस्तो सामानहरू पनि पाउँदो रहेछ है। केही चिन्ह त लानु पऱ्यो नि त होइन। किरिङहरू पाउँदो रहेछ। यस्तो मुढा सुडा भनेको यो सबै उ हो कि।
यस्तो रहेछ होइन। यहाँ चाहिँ योबाट निकाल्न सकिन्छ कि सकिँदैन, म गेम खेल्छु होइन। यहाँभित्र चाहिँ यो यस्तो यस्तो छ नि त, भनेको यो बाँदरको सानो सानो गुडियाहरू रहेछ होइन। अनि यसमा चाहिँ 100 रुपियाँ हाल्ने, अनि यसले गरेर चाहिँ यता यता लगेर चाहिँ यसलाई टिप्ने पर्छ कि पर्दैन है।
के गरेको? पान्ची झार्यौ?
म एकताल ट्राई गर्छु खेलेर।
साथीले पनि होस् है।
गर्नु त के होइन, समातेन पनि 100 रुपियाँ गयो। अब साथीको पालो, साथीले पार्नुहुन्छ कि पार्नुहुन्न है त,
यता होइन सुरुमा
जता गरे नि हुन्छ। समात्न पनि सक्नु भएन साथी, गयो जाउँ।
त्यस्तै रहेछ।
किन मैले सक्छु भनेर साथीले मलाई एकदम धाक दिएर मैले नि 100 रुपियाँ हालिदिएर खेलाएको, साथीको चाहिँ छोएन पनि बाँदरलाई।
त्यस्तो होइन ल, छुन चाहिँ छोयो है।
सो गाइज होइन, आजको लागि चाहिँ यो मेरो भ्लग यतिमै टुङ्गाउन चाहेँ होइन। अनि अन्तिमसम्म भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तो भाइरल ठाउँहरू नजिकैको जापान टोकियो वरिपरिको होइन एक्सप्लोर गर्ने नै छु। र मेरो लगभग लगभग नेक्स्ट विकदेखि चाहिँ मेरो मोटो भ्लग पनि आउनेछ। त्यसपछि चाहिँ म मोटो भ्लग पनि गरेर अझै धेरै धेरै एक्सप्लोर गर्ने नै छु। सो भिडियोलाई हेरेर साथ दिनु होला, मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला होइन। अझै धेरै मन पऱ्यो, अरू पनि भिडियो हेर्न मन भयो भने सब्सक्राइब पनि गरेर सहयोग गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। र आजको लागि यति नै, फेरि भेटौँला होइन नेक्स्ट भिडियोमा। अनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। Okay, bye bye, see you in the next video.